हेलो साथीहरू, सबैजनामा आरामै हुनुहुन्छ होला। हामी पनि आरामै छौँ। आज चाहिँ हामी एकजना भर्खर न्यू बेबी बोर्न भएको आमाकोमा गएको छौँ। उहाँ नि हो हाम्रो भर्खर 1-1.5 महिना मात्रै हुँदैछ न्यू बेबी लिएर आउनुभएको। त्यही भएर आज हामी साथीहरू मिलेर उहाँको घरमा गएको छौँ। हामी चाहिँ सबैजना स्पेसल बेबीको स्पेसल मम्मीहरू हो। त्यही भएर उहाँ पनि स्पेसल बेबीकै मम्मी भएको कारणले गर्दाखेरि हामी हेर्नलाई गएको हो। अब चाहिँ हामीलाई उहाँ चियाको पनि व्यवस्था भइसकेको छ। उहाँ चाहिँ सानो नानी लिएर उभिराख्नु भएको छ। हाम्रो चाहिँ अब चिया भने पछाडि फेभरेट पनि हो नि त, त्यही भएर जाने बित्तिकै चिया चाहिँ खाइहाल्नुपर्छ जता गए पनि। उहाँ पनि चिया दिने पनि स्पेसल ममै हुनुहुन्छ, स्पेसल बच्चाको स्पेसल ममै हुनुहुन्छ। अनि त्यहाँ बस्यौँ एकछिन हामी, बेबी पनि हेरियो बसियो। मैले एकछिन भिडियो खिच्न थालेँ, उहाँहरू गफ गफ गर्दै हुनुहुन्छ सबैजना। म चाहिँ यता भिडियो खिच्नमा व्यस्त भइरहेको छु। त्यहाँनिर चाहिँ त्यो ग्रुपमा चाहिँ आज हामी चटपटे खानको लागि खाएँ ल भन्ने विनिता मगर सिस्टरकोमा जान लागेको छौँ। अब हामी चटपट खानको लागि त्यो दिदीकोमा जानेछौँ। अब हामी चाहिँ दिदीको चटपटे पसलमा पुग्न लागिसक्यौँ। आफ्नो साधनबाट उत्रिसकेर अनि यस्तो उकालो जानु पर्दो रहेछ। अब यो पहाडको बाटो हो। हामी चाहिँ स्कुटीहरू त्यहाँ राखेर अनि उकालो लाग्यौँ। ती मासतिर रहेछ रहन त, तर उकालो रहेछ बाटो। त्यो दिदीको घरमा ऊ साथीहरू अगाडि अगाडि पुगिसकिसक्नुभयो। म चाहिँ अब जाँदैछु, बिस्तारै जाँदैछु। उकालो ठाउँ, हरियाली, वातावरण एकदम राम्रो, अनि मौसम पनि एकदम खुलेको थियो। ठाउँ चाहिँ एकदम आनन्दको रहेछ, जानलाई पनि बस्नलाई पनि त्यस्तो गाह्रो रहेनछ। उकालो भए पनि नजिकै नै रहेछ, बाटोदेखि नजिकै रहेछ। हामी गएको बेला यी चटपटे भर्खर स्टार्ट, अब भित्र चाहिँ सामान ठिक पारिसक्नु भएको छ अरे, बाहिर ल्याउनु भएकै रहेनछ। हामी चाहिँ गएर यी खाली खाली रहेछ, आज कोही आउनुभएको रहेनछ भाइरल दिदीकोमा। त्यही भएर हामी चाहिँ वेटिङमा अब चटपट बनाइदिनुहुन्छ, खाइवरी मात्रै जाने। आज उहाँको यादको चटपट खान आएको, अब चटपट नखाइ जाने कुरो आएन। अब सामानहरू तयारी पार्दै हुनुहुन्छ। उहाँ दिदी चाहिँ हाम्रो भाइरल दिदी सामान लिन जाँदै हुनुहुन्छ। चटपटको सामान त्यहाँ बाहिर टेबलमा राखेर बनाउनु हुँदो रहेछ, त्यही भएर भित्र जाँदै हुनुहुन्छ लिनलाई। अब हामी चाहिँ यतै उनी टाकसाक टुकसुक बस्ने तयारीमै छौँ, यतैतिर बस्नेछौँ अनि चटपट खाएर मात्रै जानेछौँ।
गाइस,
भन न भन्नु।
बोल्नै आउँदैन, के गर्नु?
पछि चटपट बनाउने सामानहरू बाहिर निकालिसक्नु भएको छ। अब चाहिँ चाँडो चाँडो चटपट बनाइदिएर अनि हामीले खाएर अनि जाने हो। फेरि हामीले चाहिँ बच्चाहरूलाई आज स्कुलमै छोडिराखेर यसो स्पेसल मम्मीहरू फ्री टाइममा बाहिर निस्केको। बच्चालाई स्कुल छोडे पछाडि अब दिउँसो खासै त्यस्तो केही काम हुँदैन, त्यही भएर बाहिर निस्केको हामी चाहिँ। तर गइहाल्ने हामी। अब यी हाम्रो भाइरल दिदी निस्किँदै हुनुहुन्छ। हाम्रो बन्ने क्रम भइरहेको छ, चटपट बन्ने क्रम भइरहेको छ। म यता आफै बिजी छु। साथीहरू बसिराख्नु भएको छ, गफ लगाइराख्नु भएको छ। अरू अरू आउने क्रम पनि जारी नै छ, आउँदै हुनुहुँदो रहेछ अरू पनि।
कति बजेदेखि अलिक भिड भिड हुन्छ भाइ यहाँ?
अब एकछिनदेखि भइहाल्छ, अब सुरु भयो नि त।
कसो गर्नुपर्ने मलाई सिकाउनु न।
यो उनीहरू यो भित्तामा गर्नु हुन्छ, हटाएर।
यता राख्नु न, म बस्छु।
हामी चाहिँ पहिलो ग्रुप भएको थियौँ, उहाँहरू दोस्रो ग्रुप पनि आइसकिसक्नु भएछ। हामी त सुरुमै गएको हो, खाना खाने बित्तिकै हिँडेको थियौँ। धेरै टाढा पनि होइन रहेछ, त्यही भएर हामी चाहिँ स्कुल छोडिरहेर बच्चाहरूलाई हिँडिहाल्यौँ, छिट्टै पुगिहाल्यौँ। दिउँसो चाहिँ पुरा भिड हुँदो रहेछ यहाँनिर, यो चटपट पसल चाहिँ भिड हुँदो रहेछ।
ल है साथीहरू, यता हेर्नु।
ए एकैछिनमा भेला भइ पो हाल्नुभयो त धेरैजना। हामी छिटो भनेको, ए मान्छे आउने बट्टाबट्टी भइहाल्यो।
ढाड देखाउनु जा भन्दै थियो बुढा, ढाड देखाउने के जान्छ? ढाड देखाउन गइसक्दा आधी वेट घटा भन्छ, वेट घटाउन गाह्रो छ। खानु छ यतिखेर।
खानुपर्छ, खाए ल भनौँ, खाइहालौँ।
हेलो गाइस, हामी चाहिँ फाइनल्ली दुई थाल हानिसकेको छौँ। अब चाहिँ बाटो लाग्दैछौँ।
के हान्नुभयो दुई दुई थाल?
चटपटै चटपटै, फेरि अरू कुरा होइन। हान्नु त हान्यो, के हान्यो?
खाइसक्यौँ
मिठो चटपटे बनाउने दिदी कहाँ आएको छौँ आज चाहिँ हामी। खाएँ ल, खाइ सकियो।
आज खाएँ ल भनेर आउनुभएको छ, चटपटे खाइदिनु भयो।
दुई दिन खाइसक्यो।
दामी बनाउनु हो होइन, फेरि फेरि आउने
फेरि फेरि आउनका लागि बाटो भयो अब हामीलाई।
अब त बाटो देख्नुहुन्छ नि होइन।
ठाउँ पनि राम्रो, चटपटी पनि मिठो होइन, ठाउँ पनि राम्रो।
भयो ल।
खिच्नु भएको छ त?
चटपटे खाए ल भन्दै आउनुभएको होइन।
हो नि, चटपटेकै लागि हामी उहाँदेखि आएका छौँ दिदी सम्झेर।
हजुर, तलदेखि हुन्छ, सबैजनालाई धन्यवाद हजुरहरूलाई पनि है।
धेरै धेरै धन्यवाद दिदीलाई, फेरि फेरि आउँछौँ। हस्, बाई बाई।
चटपटे।
दिदीलाई नाच्न पनि आउँछ। के खाएर आउनुभयो दिदी यसरी? हाम्रो साथीहरू चाहिँ तल पर्खिराख्नु भएको छ। अब हामी जान लाग्यौँ चटपटे खाइसकेर बाहिर निस्किसकेको छौँ। अब हामी हाम्रा स्कुटरमा बाइकमा जानलाई तयारी अवस्थामा छौँ।
त्यही डाइट गर्नलाई बिटरुट लिएर आएको, यहाँ चाहिँ रोटी के जति उ जति।
ढल्यौँ है गलेर हामी चाहिँ।
कसको फोन आएको? मेरो हो कसको?
तपाईँको छ र छैन होला नि।
पर्छ नि त। लु पछि बनाउनु।
यस्तैतिर पनि भइहाल्छ।
उठु गाइज।
त्यति चटपटे खाइसकेर आएर पनि खाँदा पुगेन र यी साथीकोमा आएर फेरि यस्तो करेन्ट खाइयो। अनि दह्रो करेन्ट खाएर अनि अघाउने गरी खाएर अनि हिँड्यो स्कुलतिर अनि बच्चा लिनलाई।
आउनु न भात तारा बिना थालिहालौँ हामी चाहिँ। म त यहाँ भात नखाने मान्छे जस्तो गरेको छु। को को खाने हो चिसो?
चिसो त तिनै तपाईँ खान्न चिसो?
मिठो थियो।
आज एक दिनमा कति खाएको है? खालि भुत चलेको छ। भ्लग बनाउन खाएँ ल साथीहरू, खाएँ ल, करेन्ट चाउचाउ खाएँ है। पुनमलाई धन्यवाद।
हस् त, आजलाई bye bye. Thank you for watching.